गुरु नमस्कार,
राधेश्याम राधेश्याम, आरामै छु हजुर।
आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो मुक्तिनाथ ढकाल।
मुक्तिनाथ ढकाल। आज यो कालीगण्डकी स्नान गर्न आउनु भएको?
आज कालीको रामनवमीको दिन कालीगण्डकीमा ऐपछिकै कालीगण्डकी हुनु भने आज कालीगण्डकी यहाँ सेती गण्डकी मिसिनु भएको छ, त्यस कारणले आज नुहाउनु उत्तम छ हजुर।
ए सधैँ काली भर बग्ने नदी आज सेती भइछन्।
आज सेती हुनको कारण
हजुर
रामचन्द्र भगवानको पालामा जब सीताजीले रामघाटमा नुहाउन भनेर सेती गण्डकी नुहाउँछु भनेर आज्ञा गर्नुभयो, भीमसेनले भीमादबाट बाण हानेर सेती गण्डकीलाई रामघाटमा निकालिदिनु भएको कारणले सेती गण्डकीको जल रामघाटमा काली गण्डकीमा मिसिएको कारणले नदी सेती भएको भन्ने किंवदन्ती अथवा पौराणिक प्रमाणहरू पाइन्छन्।
हजुर, रामघाटमा मिसिएर अब यो हिजो जसरी काली नदी कालै भएर बगेको थिइन् भने आज सेतो हुनुको तात्पर्य पनि अब यसैले प्रमाणित गर्ला किंवदन्तीलाई पनि।
बिहान 3:30 बजेतिर सेती गण्डकीको मूल फुट्छ रामघाटमा कोप्चेराबाट।
हजुर
सेती गण्डकीको प्रभाव जल आएको कारणले नदी नै सबै सेतीमय भइजान्छ, काली गण्डकी पनि सेती गण्डकी भइजान्छ नि।
हजुर, भनेपछि यो सेती नदीको कुन ठाउँबाट चाहिँ बाढ हानेर यहाँ निकालिएको हो त?
भीमाद भन्ने ठाउँबाट हो।
भीमबाँध भनेको
भीमसेनले सीताजीको आग्रह अनुसार भीमसेनले बाण हानेर सेती गण्डकी रामघाटमा निकालिएको। रामघाट भनेको राम सीताजी पहिलेदेखि रामघाटमा बस्नुभएको, त्यहाँ सीताकुण्ड भन्ने माथि पाल्पाको डाँडामा सीताकुण्डजी पनि हुनुहुन्छ। रामपुरमा राम मन्दिर, राम चुलो, राम वन, राम गाम सबै कुरा यही क्षेत्रमा राम भगवानको सबै कुरा वासस्थान, क्रीडास्थान र भ्रमण गर्ने ठाउँ भएको कारणले तपोभूमि हो रामघाट भन्ने तपोभूमि।
राम नदीबाट रामदी भयो।
भनेपछि भीमादेखि चाहिँ रामपुरसम्मको सम्बन्ध भनेको चाहिँ नि त्यसले पनि पहिले हाम्रो पौराणिक किंवदन्तीहरूमा पनि जनाएर रहेछ।
पौराणिक किंवदन्ती नभएर पुराणहरूमा सबै रामचन्द्र रामलीलाको चाहिने यो क्षेत्र नै राममय हो।
हजुर,
यो हाम्रो सबै रामको तपोभूमि हो, रामको चाहिने क्रीडास्थल हो यो राम सीता
ए भनेपछि आज रामनवमीको दिन नुहाउँदाखेरि सेतीको पानी पनि मिसिएको चाहिँ यहाँ आएको कारणले हामीले नुहाउने चलन रहेको।
नुहाउने। रामघाटलाई मासतिर नुहाउनुभन्दा रामघाटलाई तलतिर नुहाउनाले सेती गण्डकीको र काली गण्डकीको सम्मिश्रणबाट चाहिँ हामी मन चाहिँ पवित्र हुन्छौँ र उत्तम धर्म उपलब्ध हुन्छ भन्ने हाम्रो पौराणिक भनाइ छ।
हस् गुरु, धन्यवाद हजुरलाई जानकारीको लागि।
राधे राधे।
नखिच्नु अहिले।
पण्डितजी, कालीगण्डकी स्नान गर्न आउनु भएको हजुर पनि?
हजुर, म कालीगङ्गा स्नान गर्न भनेर आएको।
ए हजुर हजुर,
आज रामनवमी, विशेष गरेर यसलाई चैते दसैँ पर्व पनि भनिन्छ होइन।
ए हजुर
रामनवमीको स्नान गर्दा अब श्री रामचन्द्र भगवानको आज हाम्रो रामनवमीको दिन।
हजुर हजुर
अनि त्यसपछि हाम्रो पौराणिक अनुसार के छ त भन्दा पुराण अनुसार जब पञ्च पाण्डवहरू हुनुहुन्थ्यो, उहाँहरूले अहिले जस्तो कि भीमाद भन्ने ठाउँबाट जब भीमले आफ्नो बाँधलाई सेती र कालीलाई एकै ठाउँमा मिसाउँछु भन्ने कुरामा भीमले चाहिँ नि भीम बाँधमा बाँध बाँध्नुभयो।
हजुर,
बाँध बाँधेर अनि धनुको चाँदोले चाहिँ नि वारपार गराइदिन्छु भन्दा कुखुरो बासेको कारणले गर्दा सम्मिश्रण गर्न त सक्नु भएन, तैपनि अलिकति मात्रै केही आएको कारण जुन दिन रामनवमी पनि परेको थियो, काली र सेतीको सम्मिश्रण भनेको रामनवमीको दिन अनि राम नदीमा आएर स्नान गर्नु हाम्रो अहोभाग्यको कुरा हो। र यो हाम्रो चाहिँ नि यो राम नदी पनि भनेर गरिन्छ, जस्तो कि हाम्रो रामदी भन्ने ठाउँ जुन पवित्र स्थान छ त्यही रामदी राम नदी गर्दै यो चलिरहेको छ।
हजुर,
र यो कालीगङ्गामा आज स्नान गर्ने जुन भक्त छ र जुन रामघाट भन्ने हाम्रो यो पवित्र स्थल जुन रामचुलो भनिन्छ, अनि यो पारी हाम्रो यो रामपुरमा रामचुलो छ, अनि त्यसपछि सीता कुण्ड जुन कुण्डमा सीता मैयाले स्नान गर्नुभएको जुन कुण्ड हो, अनि त्यसपछि रामचेको वन भन्ने भनिन्छ, त्यो रामको वन जुन वनमा भगवान श्री रामचन्द्र भगवानले यो सबै जुन रामपुर होइन, रामपुर यो हाम्रो भगवान श्री रामचन्द्र भगवान विचरण गरेको ठाउँ, भगवानले चाहिँ नि भ्रमण गरेको ठाउँ, घुमेको ठाउँ जुन अत्यन्त पवित्र स्थल मानिएको छ।
भनेपछि यो क्षेत्रै चाहिँ भगवान रामले चाहिँ निवास गर्नुभएको क्षेत्र भन्दा पनि फरक परेन।
त्यस कारणले गर्दा जुन पनि जहाँसुकैका विश्व ब्रह्माण्डमा रहनुभएका जुनसुकै प्राणीहरू अथवा मानवहरू हुनुहुन्छ, त्यो ठाउँ मानिसहरू सबैजना जो पनि अत्यन्त पवित्र स्थल श्री रामघाटको र केलादी घाट धामको हाम्रो यो पवित्र स्थलमा आइकन स्नान गर्नुहुन्छ भने कालौँ कालदेखिका रहेका जुनसुकै पाप कर्महरू छन् त्यो नष्ट भएर सद्गति सत्मार्ग वैकुण्ठलोक प्राप्त गर्दछन् भन्ने कुरा यो राम नदीमा आएर स्नान गरेपछि र जुनसुकै पवित्र कामहरू गरिसकेपछि यसबाट पुण्यफल प्राप्त हुने जानकारी पनि छ र पौराणिक कथन पनि छ। यसैमा नै यो हाम्रो विशेष गरेर रामनवमी पर्वलाई यसरी नै मानिएको छ।
यो हाम्रो धर्मले चाहिँ सिकाएको संस्कारलाई फलो गर्ने क्रममै चाहिँ हामी यी कुराहरू चाहिँ सुन्न पाउँछौँ।
हजुर हजुर, हाम्रो यो धर्म संस्कृति अनुसार जुन धर्मले हामीलाई धर्म दर्शन गराइरहेको छ, हाम्रो अहिले यो कलियुग भनेको कस्तो छ त भन्दा कलियुगमा धर्मपट्टिको चेष्टा गर्ने मानिसहरू धेरै कम भइसकेका छन्।
हजुर।
जसले धर्म गरेर के हुन्छ, यो धर्म भन्ने कुरा कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू।